Hello everyone, welcome back to Rita Kafle YouTube channel. तपाई सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज म पानीपुरी बनाउन जाँदैछु। मैले लिएकी छु पानीपुरी। यो तयार भएर आएको प्याकेट छ र यसमा एउटा मसला पनि छ, यसले झोलमा राख्ने। र म यता तेल तताउँदैछु। तेल तातिसकेपछि मैले राख्दैछु ट्राई गर्नको लागि यो एक पिस। यसलाई यसरी त्यो फुलिसकेपछि अब तेल तातो तातो भएको छ, तर धेरै तातेको चाहिँ छैन, हेर्न सक्नुहुन्छ धेरै क्रिस्पी छैन। यसलाई म फेरि राखेर अझै रातो रातो हुन्जेलसम्म राख्छु र अनि फेरि निकाल्नेछु। यसरी रातो रातो भएको चाहिँ कुरुम कुरुम मजा आउँछ, त्यही भएर। त्यसपछि अर्को कर्मसरमा राख्दै यसरी तेल चढाउँदै गर्दा मजाले फुल्ने गर्छ। हजुरले यसरी बिस्तारै तेल चढाउनु भयो भने यसले मजाले आफ्नो सेपमा आकार दिन्छ र मजाले फुल्छ। यसरी अब यो निकाल्नको लागि रेडी भइसकेको छ पानीपुरी। पुरीको बल भन्नु पर्यो यसलाई। पानी त हामी बनाउनै छ। म यसरी फुराएर लगभग अब सकिसकेँ। अब म यो भइसकेपछि अब जान्छु। यो आलुलाई मैले चाहिँ बोइल गरेर यसलाई म्यास गरेर राखेको छु। यो चाहिँ त्यसमा राख्नको लागि प्याज र धनियाँ छ र यहाँ मैले हरियो खुर्सानी पनि लिएकी छु र मसँग छ चाट मसला। यो यसलाई अब यो आलु मात्रै हो, यसमा म चाट मसला राख्दैछु। चाट मसला राखिसकेपछि अनि मैले त्यसमा अघि काटेर राखेको प्याजलाई, धनियाँलाई र खुर्सानीलाई राख्नेछु। प्याज राख्दैछु अहिले। हजुरले पनि यसरी आलुलाई मुसिसकेपछि माथिबाट प्याज राख्नुहोस्, मसला राख्नुहोस्, अनि धनियाँ राख्नुहोस् र खुर्सानी राख्नुहोस् र यिनीहरूलाई फेरि पनि एकचोटि राम्रोसँग मिक्स गर्नु। यसले त्यो पुरीको भित्र राख्ने त्यो उसलाई चाहिँ एकदम मिठो बनाउँछ। घरमा अलिअलि जाँगर गरेर पनि सजिलो मिठो खान सकिन्छ। त्यही भएर हजुरले पनि यो रेसिपी हेरेर घरमा पानीपुरी बनाएर खानुहोला र घरमा सबैजनालाई खुवाएर खुसी राख्नुहोला। र मैले यो राम्रोसँग मिक्स गरेर यसरी तयार भयो। र अब म लागेँ झोलतर्फ। यो झोलमा चाहिँ के छ भने चाहिँ हामीले पतेनाको मिन्ट बेसमा हामीले झोल बनाएको छौँ। पतेना अनि लसुनको चारवटा पोटी, दुईवटा खुर्सानी र लेमन र एउटा टमाटर राखेर यसलाई राम्रोसँग पिसेर तयार गरेको छौँ हामीले यो झोल चाहिँ। यसमा मैले बिरे नुन एड गर्दैछु। हजुरले पनि बिरे नुन एड गर्नुभयो भने हेल्थको लागि एकदम राम्रो। र अघि पानीपुरीसँग भएको मसला चाहिँ मैले बल्ल यसलाई राख्दैछु। यसले चाहिँ यसमा चाहिँ ज्वानो पनि छ, जिराको ऊ पनि छ, पेस्ट धुलो पनि छ। यसले चाहिँ झोललाई अझ मिठो बनाउँछ। र अब मसँग भयो पानीपुरी झोल र भित्र राख्ने त्यो चोखा। अब म यसरी सबै बलहरूलाई प्वाल पारेर रेडी गरेँ पुरीको उसलाई। अनि र म सबैमा त्यो चोखाहरू पनि फुलफिल गरिसकेँ। अब हामी खानको लागि एकदम तयार छ। मुखबाट पानी आइरहेको छ। सायद हजुरहरूलाई पनि पानीपुरी खान मन लागिसक्यो होला यो भिडियो हेर्दा। हजुरले पनि घरमा बनाएर यसरी नै ट्राई गर्नुहोला। हजुरले पनि खानुहोला, परिवारलाई पनि खुवाउनुहोला र पानीपुरीको स्वादिलो टेस्ट लिनुहोला। Thank you for watching. See you. Bye bye.